भएको छ। उहाँको आमा विष्णु कुमारी मगरलाई आफ्नो बच्चालाई चाहिँ लिइदिनु हुन म स्टेजमा आउनु हुन अनुरोध गर्न चाहन्छु। विष्णु कुमारी मगर। मगर जाति भित्रको यो असाध्यै महत्त्वपूर्ण संस्कृति यतिखेर पुम्बे गाउँपालिकाबाट काठमाडौँ आएर यो उत्सवमा, यो महोत्सवमा उहाँले आफ्नो संस्कृति प्रस्तुत गर्दै हुनुहुन्छ। हामीले भनिरहेका छौँ, मगर जाति आफैमा बहुसांस्कृतिक बहुसंस्कृति भएको चाहिँ जाति हो। यो संस्कृतिलाई अब मगर जातिले मात्र होइन, राज्यले पनि यस्तो खालको संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्न राज्यबाट पहल चालिनु पर्दछ। यही हामी चाहिँ माग चाहिँ राख्न चाहन्छौँ। मञ्चमा अत्यन्तै विशिष्ट व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। यहाँहरूले देशको नीति नियमहरू बनाउँदै गर्दाखेरि सबै जात जातिहरूको संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्नका लागि त्यस्तो खालको चाहिँ नीति बनाइयोस् र यस्तो खालको चाहिँ संस्कृतिहरूलाई हामीले चाहिँ सम्वर्धन गर्न सक्यौँ, विश्वव्यापी रूपमा यसको हामीले प्रचार प्रसार गर्न सक्यौँ भने थुप्रै बाह्य पर्यटनहरू हामीले चाहिँ नेपालमा ल्याउन सक्छौँ। यसले गर्दाखेरि नेपालको समृद्धि पनि हुन जाने भएको कारणले गर्दाखेरि पनि राज्यको, नेपाल सरकारको यतापट्टि चाहिँ ध्यानाकर्षण होस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। कृपया कलाकार साथीहरू, यहाँहरूले आफ्नो संस्कृतिलाई चाहिँ सकेसम्म छोटाइदिनु होला। यसलाई चाहिँ छोट्याइदिनु हुन म चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। यो हामीलाई यो महोत्सव सम्पन्न गर्नको लागि हाइभिजन ट्रेडिङ इन्टरनेसनल प्राइभेट लिमिटेडले प्रमुख प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरिकन ब्याङ्किङ पार्टनरको रूपमा प्रभु ब्याङ्कबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। यसै गरी बेभरेज पार्टनरको रूपमा गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरिकन बेभरेज पार्टनरकै रूपमा नेपाल लिकर्स प्राइभेट लिमिटेडबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरिकन नेपाल टुरिज्म बोर्डबाट हामीलाई सहयोग प्राप्त भएको छ। तारागाउँ विकास समितिबाट हामीलाई सहयोग प्राप्त भएको छ। तारागाउँ रेजेन्सी होटल्सबाट हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरू सबैलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कृपया कलाकार साथीहरू, यहाँहरूको संस्कृति असाध्यै मौलिक छ। यो संस्कृतिलाई अब चाहिँ राज्यले नेपाल संस्कृतिको रूपमा, मौलिक संस्कृतिको रूपमा चाहिँ सूचीकृत गर्ने।